तुम्लिङटार हुँदै भोजपुर प्रकाश दाईको घरमा जाँदैछौँ। प्रकाश दाईको घरमा गएर अब 34 वर्षपछि उहाँ दाई घरमा जाँदै हुन्छ। अस्ति पनि घर चाहिँ पुग्नु भएको, तर फेरि पनि उहाँ गोर्खा नै जानुभयो। अब चाहिँ गोर्खाबाट साउसँग बिदा मागेर उहाँ घर जाँदै हुनुहुन्छ।
ल हाम्रो प्रकाश दाई यहाँ प्लेन।
ल एउटा हाँसेको उहाँले चाहिँ
आशिका तामाङ।
मलेखुमा पनि उहाँले गर्नुभयो, स्वागत गर्नुभएको थियो, अहिले बिदाई गर्दै हुनुहुन्छ। हस् ल धन्यवाद तपाईँलाई।
ल ठिक छ, म तपाईँ एकदम उयो हाम्रो हेरिरहेको छु, एकदम खुसी लाग्यो। म त फेरि त हजुर त उता गोर्खातिर नै पो हुनुहुन्छ भनेर सोचिरहेको थिएँ।
पहिला गोर्खा
गोर्खैबाट आउनु। मिठो छ पानी दाई।
ल हाम्रो प्रकाश दाई यहाँ प्लेन।
हामी आइपुगेको छौँ तुम्लिङटार।
काठमाडौँ भ्याली अनि अरुण भ्याली।
Welcome भ्यालीदेखि अरुण भ्याली।
ओ ल बगाजी welcome.
अरू को छ तपाईँ?
ठ्याक्कै तर
हामी हो।
म राजेश हो, खाटाम्बा हो।
ल जाउँ भाइ। ए राजेश आउनुहोस् है।
पहिलोचोटि प्लेन चढ्नुभयो होइन, कस्तो रह्यो अनुभव बताइदिनु न।
एकदम रमाइलो, खुसी होइन, एकदम राम्रै भयो।
हजुर। चढ्नु भएको थियो प्लेन यसभन्दा अगाडि?
पहिला योभन्दा पहिला चढेको थिएन, पहिलोचोटि हो।
अनि बिचबिचमा प्लेनले हल्लायो कि हल्लाएन त, कस्तो लाग्यो?
अलिअलि हल्लायो, अलिअलि हल्लाउँदा चाहिँ सिरिङ्ग सिरिङ्ग
ल एउटा हाँसेको।
कति पैसा दिनु अहिले हामी त तपाईँको बारेमा बोलाउन भनेको थिएँ।
राम्रो गर्नु है, राम्रै बस्नु।
प्रकाश दाई ल बाई बाई प्रकाश दाई। ल जानु, झोला दिनु न। तपाईँको झोला त्यता।
तपाईँ कार्ड ल्याउनु।
दाजु झोला दिनु।
हेलो।
उहाँ चाहिँ तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
म त छैन, उहाँलाई
उहाँले हिजोदेखि स्वागत गरिरहनु भएको छ।
उहाँले चाहिँ
आशिका तामाङ।
मलेखुमा पनि उहाँले गर्नुभयो, स्वागत गर्नुभएको थियो, अहिले बिदाई गर्दै हुनुहुन्छ।
पहिलो
हस् ल धन्यवाद तपाईँलाई। अहिले चाहिँ हामी प्लेन चढ्न गइरहेका छौँ। प्लेन चाहिँ लगभग बोर्डिङ भइरहेछ। अब हामी तुम्लिङटार हुँदै भोजपुरतर्फ जानलाई प्रस्थान गरिरहेका छौँ। गेट नम्बर कुन हो? ल अहिले चाहिँ हामी तुम्लिङटार हुँदै भोजपुरतर्फ जानको लागि हिँडिरहेका छौँ है।
ल अब हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ हामी तुम्लिङटारतर्फ उता आइचढ।
ल यहीँ बस ल, एउटा फोटो खिच्नु त प्रकाश।
म भनिदिन्छु त्यहाँ
किन भएन, राम्रो भएन भाउ?
ल ल यहाँ एउटा मेरो
ल भावी जीवनको लागि धेरै धेरै शुभकामना छ है। धेरै धेरै शुभकामना छ। उसको त फोटो खिचिहाल्छ नि अब झन्। हिरोको फोटो भाइ, हिरो।
त्यहाँ सबैले चिन्दन।
अब मसँग जमिन पनि छैन, उपयुक्त जमिन र आवश्यक चाहिँ सहयोग मैले पाएँ भने एउटा नमुना कृषि म गर्न चाहन्छु भनेर भन्नु है। त्यो गर्यो भनेदेखि अब राज्यलाई पनि फाइदा भयो, स्थानीय जनतालाई पनि फाइदा भयो, तपाईँलाई पनि फाइदा भयो। त्यो ढङ्गले अगाडि जानुपर्छ। बाँकी जीवन एकदम फलदायी बनाउने, बिहा गर्ने, परिवारसहित बस्ने, बुवा आमालाई हेर्ने, समाजमा नमुना किसान बन्ने, नमुना। हो प्रकाश।
रमाइलो खुसी।
भनेपछि आज कहाँ जाँदै हुन्छ प्लेन चढेर?
आज भोजपुर तुम्लिङटार।
भनेपछि शङ्करसम्मको तुम्लिङटार हुँदै भोजपुर घरतिर जाने।
हस्, हजुर घरतिर।
ल ल हिँड्नु।
हस्
म यता
अहिले प्लेनमा।
प्लेनमा कता हिँड्नुभएको?
अहिले उता तुम्लिङटार।
प्लेनमा पहिलोचोटि चढ्दै हुनुहुन्छ कि चढ्नुभयो योभन्दा अगाडि पनि?
पहिलोचोटि। अहिले पहिला छेउबाट पनि हेर्नु पनि पाइएको थिएन होइन, अहिले पहिलोचोटि।
हजुर।
नमस्ते आदरणीय यात्रु महानुभावहरू।
हराएका वर्षहरूका मुख्य पात्र प्रकाश तामाङ काले दाईसँग हामी अहिले उहाँको घर भोजपुरतर्फ गइरहेका छौँ। हामी बुद्ध एयरमा छौँ। बुद्ध एयरबाट चाहिँ हामी भोजपुरतर्फ लाग्नका लागि पहिला तुम्लिङटार हुँदै भोजपुर, भोजपुरबाट सदानन्द नगरपालिका 10 उहाँको घरमा चाहिँ हामी प्रस्थान गर्दैछौँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ।
नमस्ते आदरणीय यात्रु महानुभावहरू, बुद्ध तर्फबाट क्याप्टन मण्डल डङ्गल र उडान कर्मचारीहरू यस ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो तुमलिङटारसम्मको उडानको समय 35 मिनटको हुनेछ र हामी 13.5 फिटको उचाइमा उड्दैछौँ। कृपया आफ्नो सिटको पेटी राम्ररी बाँध्नुहुन साथै सिटलाई सिधा राख्नुहुन, झ्यालको सिट खुल्ला राख्नुहुन र आफ्नो हाते झोला सिटमाथिको सामान बक्स अथवा आफ्नो अगाडिको सिटको मुनि राखिदिनु हुन अनुरोध गर्दछौँ। सुरक्षाको कारणले सङ्क्रमणको उपकरणमा अरू विद्युतीय उपकरणहरू विमानबाट नआउँदासम्म प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान उपकरण मोबाइल फोन स्विच बन्द गरी।
उहाँलाई खिच्नु न, म सोधिदिन्छु उहाँको प्लेन अनुभूति।
ल भन्नु,
दाइ पहिलोचोटि प्लेन चढ्दै हुन्छ होइन? अहिले गुडिराखेको छ होइन दाइ?
हजुर अहिले डर लागेको छैन, डर त लागेको छैन।
डर लागेको छ कि दाइ? ए डर के दाजु डराउनु, उहाँ चाहिँ जुम भ्यालीमा बसेको मान्छे। अब प्लेन चाहिँ उड्न लाग्यो दाइ र हामी चाहिँ अब उड्न लागेका छौँ तुम्लिङटार।
हजुर
अब प्लेन अहिले गुडिराखेको छ दाइ, अब बिस्तारो गुड्छ अनि छिटो छिटो गुड्छ अनि यसरी गुडेर अनि टेकअप लिन्छ।
हजुर हजुर हजुर
हजुर अब चाहिँ गुटुटुटु गुड्छ होइन, अनि उड्छ।
अब स्पिडमा कुद्छ है।
हजुर।
अब त्यहाँदेखि स्पिडमा कुद्छ है।
तल हेर्नु दाइ, उड्यो अब।
तल हेर्नु दाइ,
ऊ तल हेर्नु,
काठमाडौँ सहर। दाइलाई पनि लाग्यो होला रहर।
हो, यस्तो सिरिङ्ग सिरिङ्ग चाहिँ हुँदो रहेछ, सिरिङ्ग सिरिङ्ग चाहिँ हुँदो रहेछ क्या।
कस्तो लाग्यो दाइ?
सिरिङ गर्छ अरे।
सिरिङ गरे दाइ,
सिरिङ्ग गरेर दाइ उड्दा।
डर लाग्यो दाइलाई?
उता हेर्नु त,
तल हेर्नु
सिरिङ्ग भयो
तल हेर्नु, काठमाडौँ सहर देख्नुभयो?
हो,
कस्तो रहेछ सहर?
धेरै ठुलो छ,
ल प्रकाश दाइ अहिले पहिलोचोटि हवाई चढान गरेर रायन्तामा आउनको लागि तुमलिङटार, सङ्खुवासभाको तुमलिङटार जाँदै हुनुहुन्छ।
ल दाइले हेर्नुभएको काठमाडौँ चाहिँ यो है।
अहिले तुमलिङटारबाट भोजपुर, उहाँको त्यहाँको भोजपुर पुग्न चाहिँ त्यहाँबाट सजिलो भएको हिसाबले अहिले भोजपुर जाँदै हुनुहुन्छ तुमलिङटार मार्फत। दाइ यता हेर्नु त, डर लागेन नि दाइ?
डर त लागेको छैन, अलिक सिरिङ्ग
सिरिङ चाहिँ भयो दाइ
सिरिङ ए
सिरिङ्ग चाहिँ भएको छ क्या, अलि यस्तो यस्तो हल्लिँदाखेरि
प्लेनमा।
ए ऊ हेर्नु दाजु, तल हेर्नु त सहरहरू।
सिरिङ्ग चाहिँ
अब यो चाहिँ दाइ अहिले काठमाडौँ हामी काटेर अब धुलीखेल काभ्रे आइपुग्यो।
अहिले चाहिँ हामी प्लेनमाथि छौँ। काठमाडौँबाट तुमलिङटार, सङ्खुवासभाको तुमलिङटारतर्फ चाहिँ प्रस्थान गरिरहेका छौँ। हाम्रो हराएको वर्षको मुख्य पात्र प्रकाश दाईसँग। मिठो छ पानी दाई? के देख्यो दाजु तल?
सिङहरू एकदम राम्रो देखिँदो रहेछ।
तपाईँको जन्म गाउँ हो?
होइन,
तपाईँ घर भएको जिल्ला?
म घरको भोजपुर जिल्ला चाहिँ।
उहाँले देख्नु भएको चाहिँ यो हो तलको भोजपुर। ल हामी चाहिँ अहिले भोजपुरतर्फको यात्रामा निस्किँदा तुमलिङटार, सङ्खुवासभाको तुमलिङटार एयरपोर्टमा ल्यान्ड भएको छ। अब हामी ओर्लिँदैछौँ। प्रकाश दाई कता हराउनु भयो?
दाजु यता
दाजु हराउनु भएन है।
हामी आइपुगेको छौँ तुमलिङटार।
चुम भ्यालीदेखि काठमाडौँ भ्याली अनि अरुण भ्याली।
एयरपोर्टमा
चुम भेल्लीदेखि अरुण भेल्ली
ओ ल बगाजी welcome.
मैले तपाईँलाई चिनेको कस्तो लाग्यो? मामा भन्नुहुन्छ कि नमस्ते। मैले चिन्नुभयो?
ल केटा हो छैन, यिनीहरू पत्रकारहरू चारजना।
अरू को छ तपाईँ? ठ्याक्कै, तर भुलेँ कि हो।
हामी हो।
जसलाई चाहिँ हौसला
म राजेश हो, खाटाम्बा हो।
मामा भन्नु म
ल जाउँ भाइ। ए राजेश आउनुहोस् है।
फोटो खिच्न मिल्दैन अब यो।
ल
ए राजीव फोटो खिच्ने होइन?
मोबाइल लिनु तपाईँको फोटो मोबाइल
अविनाश यहाँ ल्याउ त।
चुम भेल्लीदेखि चाहिँ के अरे अरुण भेल्लीसम्म कुरा छ कि
हामी त यता तुर्केबाट।
मैले अघि हालिदिइसकेको गोर्खाको चुम भेल्लीदेखि अरुण भेल्लीसम्म
ल
पहिलोचोटि प्लेन चढ्नुभयो होइन, कस्तो रह्यो अनुभव बताइदिनु न।
हजुर, एकदम रमाइलो खुसी होइन, एकदम राम्रै भयो।
हजुर, चढ्नु भएको थियो प्लेन यसभन्दा अगाडि?
पहिला योभन्दा पहिला चढेको थिएन, पहिलोचोटि हो।
अनि बिचबिचमा प्लेनले हल्लायो कि हल्लाएन त, कस्तो लाग्यो?
अलिअलि हल्लायो, यता अलिअलि हल्लाउँदा चाहिँ सिरिङ्ग सिरिङ्ग हुन्छ।
ल एउटा हाँसेको तुमलिङटारमा हो। तुमलिङटारमा चाहिँ उहाँलाई स्वागत भइरहेछ। प्रकाश, हराएका वर्षको मुख्य पात्र प्रकाशलाई चाहिँ स्वागत गरिरहनु भएको छ उहाँको।
ल
भव्य स्वागतसँग
भव्य स्वागत गरिरहनु भएको छ मान्यज्यूहरू।
एकदम ह्याप्पी स्वागत छ।
एउटा प्रधानमन्त्रीजीसँग के माग्ने भन्ने कुरा पनि भनेको छु मैले।
खापबारी नगरपालिकादेखि सबै।
प्रधानमन्त्रीसँग गएर अब फोटो नागरिकता लिएर गइसकेपछि कृषि व्यवसायलाई व्यवसाय।
यसो अलिकति पछाडि
यो
के भयो?
ओ अध्यक्ष आउनु त, तपाईँ राम्रो राख्यो त मैले मिल्दैन।
यता यता दाइ।
ल ठिक छ, म तपाईँ एकदम यो हाम्रो हेरिरहेको छु, एकदम खुसी लाग्यो। म त फेरि त हजुर त उता गोर्खातिर नै पो हुनुहुन्छ भनेर सोचिरहेको थिएँ।
पहिला गोर्खाबाट अहिले चाहिँ
गोर्खैबाट आउनुभएको अहिले?
ए हजुर, अहिले भोजपुर हिँड्नु भएको? बाबाहरू त भोजपुरमा हुनुहुन्छ नि त। झापा पहिला हजुर झापा जानुभएको थियो नि त होइन?
पहिला मेरो जन्म चाहिँ झापामै भएको, अनि झापाबाट बाबा चाहिँ यता आएको रहेछ।
हजुर हजुर, ल हो, एकदम खुसी लाग्यो। भर्खरै मात्रै हेरेँ, एकजना हाम्रो स्टाफ साथीले नै हेर्ने कथा एकदम राम्रो छ, भर्खरै आएको भन्नुभयो। मैले पनि हिजो अस्तिको दिन मात्रै हेरिसकेको, हिजो अस्तिको दिन हेरेको।
दाइ यता। तुम्लिङटार विमानस्थलमा आइपुगेका छौँ अहिले हामी। प्रकाश दाईसँगै छौँ हामी। अब हामी भोजपुरतर्फ लान्छौँ, खाना खान्छौँ यहाँ।
यता